दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की, केटिएम खबरमा यहाँलाई हार्दिक स्वागत छ। केटिएम खबर टिमले स्थानीय तहको निर्वाचनलाई केन्द्रमा राखेर विभिन्न उम्मेद्वारहरूसँगको कुराकानीलाई जोडिरहेको छ र यसै सन्दर्भमा आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ नेकपा एमाले बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 की वडा सदस्य उम्मेद्वार कमला ढकाल अधिकारी। आज हाम्रो बीचमा हुनुहुन्छ। चुनावी एजेन्डा तथा नेकपा एमालेको घर दैलो कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। उम्मेद्वारज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सर।
लामो समयदेखि शिक्षण पेसा र सँगै स्वास्थ्य स्वयंसेविकाको भूमिकामा काम गर्दै आउनुभयो, अहिले उम्मेदवार बन्नुभएको छ। उम्मेदवार भनेर सम्बोधन गर्दा चाहिँ कस्तो महसुस हुने रहेछ?
मलाई अलि अचम्म पनि लागिरहेछ सर। अब टिचिङ गरियो, तर अब समाजसेवा चाहिँ गरिरहेको थिएँ मैले, समाजसेवै हो यो पनि। अब 20 वर्षदेखि अगाडिदेखि मैले यो स्वास्थ्य क्षेत्रमा घर घरमा गएर भिटामिन खुवाउने, पोलियो खुवाउने, अब खोप लगाए लगाएन भनेर खै गर्दै हिँड्ने गरियो। अब यो पनि मैले समाजसेवा नै देखेको छु।
अन्य समयमा कसैको घरमा पुग्दा अथवा कुनै पनि काममा पुग्दा र अहिले उम्मेदवार बनेर घर दैलोमा पुग्दा चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
अब अहिले राम्रै छ सर, किनभने अब तपाईँले गरिरहनु भएको छ, हामीलाई सेवा दिइरहनु भएको छ, अब पनि हामीले सेवा पाउँछौँ भन्ने आशामा छौँ भन्नुहुन्छ, खुसी हुनुहुन्छ, तपाईँहरू जस्तो आउनुपर्छ भन्नुहुन्छ।
त्यही त म्याम, अब लामो समयदेखि यहाँ स्वास्थ्य स्वयंसेविका भनेर पनि धेरैले चिन्नुहुन्छ, वडावासीले, सिङ्गो नगरले यहाँलाई चिन्छ। यहाँ उत्कृष्ट स्वास्थ्य स्वयंसेविका जो काठमाडौँबाट पनि यहाँ मनोनित हुनुभयो र त्यसमा उत्कृष्ट स्वयंसेविकाबाट यहाँ सम्मानित पनि हुनुभयो।
हजुर सर।
अब यो सबैका बावजुद अब राजनीतिमा आउनुपर्छ, सामाजिक काम गर्नुपर्छ र वडाको विकासमा जोडिनुपर्छ भन्ने खालको सोच चाहिँ कहाँबाट आयो?
एउटा सिद्धान्त त जोसँग पनि हुन्छ, त्यसमा चाहिँ अब आई मिलेको भन्छु म चाहिँ। मैले गर्छु भन्दा पनि समाजसेवा गरिरहनु भएको छ, ठिक छ नि, तपाईँ जस्तो मान्छे हामीले टिकट दिनुपर्छ भनेर मलाई पार्टीले पत्याउनु भयो।
एक खालको आस्था थियो
हजुर, थियो, आस्था त थियो नै सर,
र अहिले समयको आवश्यकता पनि भइदियो।
आवश्यकता नै भयो सर।
कमला म्याम, कमला ढकाल अधिकारी जस्तो व्यक्ति चाहिँ नगरमा अथवा वडामा आउनुपर्छ भन्ने त्यो आवाजले आज यहाँ उम्मेदवार बन्नुभएको छ।
हजुर हजुर सर, हजुर सर।
कस्तो प्रतिक्रिया पाइरहनु भएको छ वडावासीहरूको? यहाँको टिमले कस्तो प्रतिक्रिया पाइरहेछ?
मैले अब हाम्रो टिम पनि एकदम राम्रो छ सर, किनभने अब हाम्रो महिला नै हुनुहुन्छ, 2-2.5 वर्षदेखि कार्यभार चलाइरहनु भएको छ। विविध कारणले हाम्रो वडा अध्यक्ष हुनुहुन्थेन, त्यो कोरोनाको टाइम एकदम गाह्रो टाइममा पनि उहाँले एकदमै फेस गरेर हामी सँगसँगै हामीले पनि साथ दियौँ उहाँलाई। एकदमै राम्रो कामहरू गर्नुभएको छ उहाँले, एकदमै जनताको मन मनमा पस्नु भएको छ। टिमै हाम्रो एकदमै राम्रो छ। पहिलाको दलित महिला पनि पहिलाकै रिपिट हुनुभएको छ। अरू चाहिँ हामी नयाँ टिम छौँ, तर हामीले एकदम समाजमा भिजेको छौँ, त्यसैले हामीलाई चाहिँ एकदमै मन पराउनु भएको छ हाम्रो समाजमा।
समर्थन जनाउनु भएको छ।
हजुर, जनाउनु भएको छ।
त्यही त, जो अहिले वडाध्यक्ष उम्मेदवार हुनुहुन्छ, यहाँको टिममा हुनुहुन्छ सुमिता त्रिपाठी पाण्डे, यहाँले भनिसक्नु भएको छ विगत 3-4 वर्षदेखि कार्यवाहक वडाध्यक्षको भूमिका निर्वाह गरेर एउटा वडावासीले चिनिसकेको र उहाँको गतिविधि के हो, उहाँको भूमिका के हो भनेर बुझिसक्नु भएको छ।
हजुर, बुझिसक्नु भएको छ।
र बुढानीलकण्ठको हकमा कुराकानी गर्दा सुमित्रा त्रिपाठी पाण्डे सिङ्गो नगरकै एक मात्रै महिला वडा अध्यक्ष उम्मेदवार बन्नुभएको छ।
एउटा वडा अध्यक्ष, महिला वडा अध्यक्ष, हजुर
यो टिममा यहाँ हुनुहुन्छ, यहाँ जस्तो व्यक्तिहरूको समर्थन उहाँलाई प्राप्त भएको छ। समग्र वडावासीले साथ पनि देखाइरहनु भएको छ।
साथ, हजुर हजुर हजुर।
के छ यहाँको टिमलाई किन विजयी गराउने एजेन्डा के छ?
अब हाम्रो एजेन्डा चाहिँ अब सर्वसुलभ, सजिलो, छरितोसँग जनताले सेवा पाउन् भन्ने नै छ सबैभन्दा।
विकास निर्माणका कुराहरू जोडिएला, स्वास्थ्यमा के हुन्छ, शिक्षामा के होला भन्ने खालका कुराहरू पनि आउला।
अब शिक्षा पनि साथसाथै स्वास्थ्य त छँदै नै छ, आफूले जानेको कुरा त अब त्यो गर्दै आइरहेछौँ, त्यो त हामीलाई त्यो समस्यै भएन। शिक्षाको, स्वास्थ्यको, त्यहाँ अब पानीको व्यवस्था कस्तो छ, घर घरमा गएर हामीले त भित्रभित्र गएर सबै कुरा बुझिरहेछौँ नि सर। अब पहिलाको गरिरहनु भएको छ नि, हामीले हाम्रो वडा अध्यक्षले गरिरहनु भएको कामलाई, त्यो अधुरो कामलाई पुरा गर्ने हामीले प्रतिबद्धता जनाएको छौँ सर।
त्यो त अब सुमित्रा त्रिपाठी पाण्डे जो कार्यवाहक भएर जो अघिल्लो निर्वाचनमा निर्वाचित एउटा वडा सदस्य भएको नाताले उहाँकोले हिजो के गर्नुभयो र भोलि हामी भोलिका लागि मतदान गर्ने भन्ने खालको एउटा वडावासीको प्रश्न रह्यो भने के भन्नुहुन्छ?
होइन, हाम्रो सुमित्रा त्रिपाठी पाण्डे वडा अध्यक्ष कार्यवाहक भइरहँदा धेरै कामहरू भएको छ, जनताले सबैले थाहा पाउनु भएको छ।
कस्ता कस्ता काम भए?
विकास निर्माणको काम पनि भएको छ। घर घरमा गएर के छ कसो छ सबै, अब कोरोनाको टाइममा त अब राहतको कुरादेखि लिएर हामी सँगसँगै उहाँ सँगसँगै लागेर धेरै कामहरू गर्नुभएको छ। वडावासीहरूलाई सबैलाई थाहा छ त्यो कुरा।
निर्वाचन जित्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ? कस्तो आश्वासन पाइरहनु भएको छ वडावासीबाट?
निर्वाचनमा चाहिँ हाम्रै नै हुन्छ, जित हुन्छ भन्ने विश्वस्त छौँ हामी।
कुन समयमा पुगिरहनु भएको छ घर दैलो कार्यक्रममा?
अब अहिले लास्ट नै भइसक्यो, अब अलिअलि छुट्टीहरूकोमा किन आउनु भएन हाम्रो घरमा भनेर फोन गरिरहनु भएको छ, त्यहाँ चाहिँ गइरहेछौँ हामी।
वडावासीको मुख्य चाहना चाहिँ के हुने रहेछ? जनप्रतिनिधि आउँदै गर्दाखेरि हामीलाई यस्तो भइदिए हुन्थ्यो भन्ने खालका कुराहरू के हुने रहेछ?
अब यस्तो हाम्रो ठाउँमा चाहिँ अलिक पानीको असुविधा, ढल, अब गहिरो ठाउँमा पानी जम्ने त्यो हुनाले अब त्यो चाहिँ भइदियो हुन्थ्यो। पानी नभएको ठाउँमा अलि एग्रेसिभ पनि भइरहनु भएको छ, हामीलाई पानी भएन, उता भयो हामीलाई भएन भनेर। अब यो कुरा पनि अब निर्वाचन अगाडि त हामीले केही गर्न सक्दैनौँ, त्यसो अब निर्वाचन पछाडि चाहिँ हामी त्यो पनि पुरा गर्छौँ भन्ने हामीले उहाँहरूलाई आश्वासन दिएको छौँ।
अबको गतिविधि के रहन्छ? यहाँहरूको चुनावी गतिविधिहरू कसरी अगाडि लैजाँदै हुनुहुन्छ अबका दिनहरूमा?
चुनावी अब त भरे राति 12 बजीदेखि त चुनाव मौन अवधि सुरु हुन्छ भन्ने कुरा छ।
मौन अवधि सुरु हुन्छ।
त्यसपछि अब हामी घर भेट गर्न पाउँदैनौँ, अब सामाजिक सञ्जालमा पोस्ट गर्न पनि पाइँदैन भन्ने कुराहरू छन्। त्यसैले अब फोनहरूमा यसो गफसफ गर्न चाहिँ मिल्छ कि, अब त्यो चाहिँ गर्छौँ कि भन्ने छ, गर्छौँ भन्ने सल्लाह
यो बिचमा सबै घर घरमा पुगिसक्नु भएको छ, उहाँहरूका कुराहरू सुनिरहनु भएको छ, सुनिसक्नु पनि भएको छ होइन, र आफ्ना प्रतिबद्धताहरू पनि देखाइसक्नु भएको छ।
सुनिसकेको छौँ। हजुर हजुर हजुर, देखाइसकेको छौँ।
अब सिङ्गो बूढानीलकण्ठ नगरपालिकामा नेकपा एमालेका उम्मेदवारहरू किन विजयी हुने, किन निर्वाचित भएर आउने, के लाग्छ?
नेकपा एमाले भनेको सर्वहारा, अब गरिब जनताको लागि आएको पार्टी हो। यसले चाहिँ गरिब जनताहरूको लागि नै अग्रसर भएर काम गर्छ। त्यसको लागि नेकपा एमाले नै चाहिन्छ, नेकपा एमाले नै आउँछ भन्ने आश्वस्त विश्वस्त छौँ हामी।
एउटा सिङ्गो युवा जमातले अहिले राजनीतिप्रति एउटा चासो देखाइरहेको छ।
हजुर
एउटा ठुलो जमात जो अब्रोड स्टडीको नाममा बाहिर छन्, नेपालमा केही भएदेखि सम्भावना देखेदेखि फर्केर आउँछौँ, आफूले सिकेका कुराहरूलाई इम्प्लिमेन्ट गरेर नेपाल आउँछौँ भनिरहेको यो परिप्रेक्ष्यमा युवाहरूलाई समेट्न चाहिँ यहाँहरूले केही योजना बनाउनु भएको छ अथवा के छ?
हजुर। अब हामीले तल्लो स्तरको हामी त होइन, समाजमा सानातिना कामहरू गर्नलाई हामी अगाडि बढ्छौँ। अब माथिदेखि नै हामीले त्यो ठाउँ पायौँ भने माथिदेखि नै हामीले केही गर्न पहल गर्न सक्छौँ कि, त्यो पनि सम्भावनाहरू छन्, हामीले सोचिरहेको छौँ त्यो पनि।
जस्तो अब निर्वाचन पश्चात यहाँहरूको भूमिका चाहिँ के रहन्छ? यदि निर्वाचित भइसकेको खण्डमा यहाँ कमला ढकाल अधिकारीको भूमिका के रहन्छ?
अब पहिलो काम त अब जनताकै काम गर्ने हो। वडामा बसेर अब मैले स्कुल चलाइरहँदा स्कुल पनि बच्चाहरूलाई जिम्मा दिएर, छोराछोरीलाई जिम्मा दिएर गर्नुपर्ने हुन्छ। अब जनताको सेवा गर्ने
जनताको सेवामा यहाँ समर्पित भएर काम गर्ने त्यो प्रतिबद्धता छ
समर्पित हुन्छु। मैले प्रतिबद्धता जनाइसकेँ, मैले राजीनामा पनि दिइसकेँ मेरो ऊबाट। अब अहिले चाहिँ दिएको छु, अब भयो भने कन्टिन्यू हुन्छ, नभए पनि सेवा गर्ने अब गर भनिसकेँ मैले।
स्कुलबाट। वडामा कमला ढकाल अधिकारीको पहिचान चाहिँ के छ, कसरी चिन्नुहुन्छ यहाँलाई? मुख्यतः सामाजिक काममा कसरी चिन्छन् वडावासीले?
अब त्यो चाहिँ के छ भने अब जनता सामु कतिले त सामाजिक सञ्जालहरूमा सूचनाहरू पाइरहेका हुँदैनन्। हरेक सूचनाहरू मैले घर घरमा प्रवाह गर्छु। मैले थाहा पाएसम्म वडामा धेरै टाइम चाहिँ म वडामै हुन्थेँ यो लास्ट अन्तिम अन्तिम टाइममा।
सुमित्रा म्याडमले पनि बोलाइरहनुहुन्थ्यो, यस्तो यस्तो के गर्ने कसो गर्ने भनेर। त्यो हुनाले अब जनताको सामु चाहिँ के भइरहेछ, गतिविधि के छ, के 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 सूचनाहरू आइरहेछ, जस्तै खोप होइन, अब राहतकै कुराहरू भनौँ न, अब विपन्न वर्गलाई केही पैसा पनि आर्थिक रूपमा सहयोग पनि गर्नुभएको थियो, नगरपालिकाबाट आएको थियो।
आर्थिक रूपमा गर्ने सहयोग भयो होइन।
त्यो पनि कतिपयलाई अब विपन्न वर्ग खानै नपाउनेहरूलाई त्यो पनि हामीले सूचना गरेर थाहा दिएर सबैलाई ए कस्तो छ यस्तो छ है भनेर त्यो पनि हामीले मैले चाहिँ गतिविधिहरू त्यो उसमा वडामा भएको चाहिँ कति कुराहरू सूचना दिन्थेँ, प्रवाह गर्थेँ भनौँ न, घर घरमा गएर भन्थेँ ल है यस्तो आइरहेछ भनेर।
अब सम्भवतः आजसम्म यहाँहरूको घर दैलो कार्यक्रम हुन्छ, वडावासीहरूसँगको भेटघाट कार्यक्रम हुन्छ र भरे बेलुकी मध्याह्न बेलुकी राति 12 बजीबाट मौन अवधि सुरु हुन्छ।
हजुर
र यो बिचमा घर दैलो कार्यक्रममा यहाँ व्यस्त हुनुहुन्छ।
हजुर हजुर सर।
कुराकानीको अन्तिममा छौँ, वडावासीलाई के भन्नुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा, हाम्रो टिमलाई विजय गराउनुहोस्। हजुरहरूले के भन्नुहुन्छ त्यसपछि हामीले गरेनौँ भने हामीलाई कान निमट्न आउनुहोस्, हामी सधैँभरि हजुरहरूको सेवामा समर्पित हुनेछौँ भन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर, नमस्कार।
Thank you, नमस्कार।
केटिएम खबरलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमाले बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 की वडा सदस्य उम्मेद्वार कमला ढकाल अधिकारीसँग चुनावी गतिविधि केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।